यो लाउनु पर्छ नि त उहाँ 20 रुपियाँ तिरेर। अब हामी पनि यो ड्रेस लगाएर चाहिँ बोटिङमा जान आँटिरहेका छौँ। राम सर कता जानुभयो? टिका सर सबैजना बोटिङको लागि जाँदै हुनुहुन्छ।
आउनु यता ड्याडी। अरे
10 जनाको टोली उता जाँदै हुनुहुन्छ, हामी पनि 3 जना छौँ। बोटिङ सुरु भयो। यहाँ अगाडिपट्टि 4 जना बहिनीहरू हुनुहुन्छ। यहाँ अलिक अगाडि एकजना बसिदिनु त सर, त्यहाँ बस्नु। टिका सर यहाँ आउनु। ल, अब हाम्रो बोटिङ स्टार्ट भइसकेको छ। यसरी अब बोटिङबाट हामी पारी मन्दिरमा गइरहेका छौँ। ल सललललललल जाँदैछौँ हामी। डुब्छ क्या हौ। ल, तालबराई मन्दिरमा तयारी गरी हिँडिरहेका छौँ हामी। मन्दिरमा आइपुगेका छौँ हामी। अब यो मन्दिरको वरिपरि घुम्दैछौँ हामी, मन्दिरको परिक्रमा गर्दै। र यो पोखरामा आएपछि नछुटाउनु पर्ने ठाउँ हो। मेरो छोरीको भ्लगको लागि भिडियो बनाएर ल्याउनै भनेर भनेको थिएँ। हामी मुक्तिनाथको दर्शन गर्न गइरहेका छौँ। जोमसोमबाट हामी मुक्तिनाथको दर्शनार्थ अघि बढिरहेको छौँ। जोमसोमबाट मुक्तिनाथ जाँदाको बाटो त्यति नराम्रो रहेनछ। हामीलाई पोखराबाट जोमसोम आइपुग्न चाहिँ एकदमै गाह्रो भएको थियो, तर त्यो गाह्रो फिल अहिले भएको छैन, एकदम रमाइलो फिल भइरहेको छ।
यति भए बाटो पनि सुक्छ, भोलिलाई जानु सजिलो पनि हुन्छ।
एकदम सजिलो हुन्छ बाटो सुक्यो दाइ। जामा त उकालिहाल्छु नि म यस्तो प्रेस दिन्छु कि।
एउटा टिम चाहिँ भजन गाएर पछाडिपट्टि बस्नु भएको छ।
अनि अगाडि सजिलो हुन्छ। अनि यसले बिगारिदिन्छ कि भोलि पर्सि फोटो।
फोटो खिच्नको लागि एकदमै रमणीय स्थल।
नपाइएला ब्ल्याक गयो भने त
यहाँ वरिपरि नै हिउँले ढाकिएको ठाउँ छ। सेल्फी डाँडाबाट हामी मुक्तिनाथ दर्शनको लागि अगाडि बढिरहेका छौँ। जता फर्क्यो त्यतै।
त्यही हिमाल के वरिपरि हिमालै हिमाल भएको ठाउँ एकदमै रमणीय। हामी खिया गाउँमा आइपुगेका छौँ।
अँ, अलिक भ्युज आउँछ, लाइक्स आउँछ।
यहाँ एकदम नजिकबाट हामी हिमालको अवलोकन गरिरहेका छौँ। अब केही समय चाहिँ मौन बसेर नै मैले हजुरहरूलाई दृश्य अवलोकन गराएँ, तर अहिले चाहिँ म नबोलिरहन सकिनँ।
जेसुकै होस् कि खाएको मलाई अहिले ठिक होइन, जसले जेसुकै भने
यो सुन्दरताको वर्णन गरेर साध्य नै छैन।
यहाँ हामी अहिले स्वर्ग छिटो छिटो
वास्तवमा भन्यो भने नेपाल एउटा साँच्चै प्रकृतिले हराभरा भएको देशको रूपमा मान्नै पर्दो रहेछ।
यहाँ दामी नामै राख्दैछ निर्वाणा।
हामीले आन्तरिक पर्यटन पनि बढाउन पर्ने आवश्यकता मैले महसुस गरेँ।
यहाँ यस्तो राख्छ नि सर पानी तताउन
हामीले हाम्रो देशलाई अवलोकन गर्न विदेशी पर्यटक मात्र किन आउँछन् भन्ने लाग्थ्यो।
सबैको।
वास्तवमा एकदमै सुन्दर भएकै कारणले गर्दा नेपालको भ्रमण गर्न
Hotel Green Star and Restaurant.
लाखौँ लाखको सङ्ख्यामा विदेशी पर्यटकहरू आउँदा रहेछन्, तर विडम्बना कोरोनाको कारणले गर्दा अहिले आउन सकेका छैनन्।
कति नाच्छ कहाँ छ भगवान्जी।
एकदमै वर्णन गरेर गरि नसकिने यति सुन्दरता, अति नै सुन्दर, जसलाई हामी शब्दमा त वर्णन गर्नै सकिँदैन।
त्यहाँ टावर पनि लगेकै हो। दाउरा चाहिँ यसरी राख्दो रहेछ। यस्तो हुँदो रहेछ अहिले विन्टर।
दर्शकवृन्द, यो बाटो अलिक साँघुरो छ। हामी साँघुरो बाटोमा पनि एकदम आनन्दका साथ यो
त्यसैमा राखिदिन्छ, किटली पनि माथिबाट राखिदिन्छ कि हिट पनि भइरहेको छ, अरूतिर पनि के के भइरहेको छ।
सुन्दरताको अवलोकन गर्दै हिँडेको छौँ। यो पुरानो घर, यहाँ पौराणिक रूपमा रहेको यो जोमसोमको घर।
यो त यहीँ ढुङ्गा फ्याँकेर पुग्ने।
मुस्ताङमा यस्तै यस्तै घरहरू हामी देख्न पाउँछौँ। यहाँनिर यो के को रुख हो, स्याउको रुख होला कि के को हो, एकदमै पतझड भएका छन्। यहाँ पतझड रुख बोट बिरुवाहरू मात्रै पाइन्छ। राम्रो छ। यस्तै छ यहाँको, एकदम सुन्दर। मैले सकेसम्म
वाउ, झन् छेउमा आयो।
जोमसोमदेखि मुक्तिनाथसम्मको चाहिँ भिडियो बनाउने जमर्को गरेर हजुरहरूलाई सबैलाई देखाउनको लागि मैले प्रयत्न गरेको।
त्यही हो, त्यही हो ल, फरकै पर्दैन।
मेरो पहिलो प्रयास भएकोले गर्दा कति सफल भएँ कति असफल भएँ त्यो आफ्नो ठाउँमा छ, तर मैले आफ्नो आत्मा सन्तुष्टिको काम गरिरहेको जस्तो मलाई फिल भएको छ।
होइन त, त्यहाँ खाल्डो पनि ओ त्यही त हो नि, त्यो रातो टिना छेउै हिँड्नुपर्छ। सिँढी के हो, सिँढी छ अनि उयो पनि छ।
यहाँ छेउमा साथीहरू पनि केही गफ गरिरहनु भएको छ।
त्यो त खच्चड होला होइन, ऊ बस आउँदैछ नि त्यहाँ गएर रोकिन्छ क्या, उता माथि जाने त्यही मेलामा।
उहाँहरूको गफले भिडियोमा केही डिस्टर्ब भयो भने हामी एडिट गरेर मिलाउनेछौँ। यहाँनिर घोडाहरू बसिरहेका छन्, घोडामा पनि हिँड्न सकिन्छ यहाँ।
वाउ, ऊ त्यही हो, ऊ त्यो डाँडा त
एकदमै आजको जुन मौसम छ यहाँ एकदमै रमणीय मौसम।
हो, खच्चड होइन सर।
संयोगले हामीले पनि त्यो मौसमको साथमा यहाँको सुन्दरतालाई अवलोकन गर्न पाएका छौँ। यो अवसर नै भन्नुपर्छ। यो सुवर्ण मौकालाई मैले गुमाउन चाहिनँ, त्यही भएर भिडियो मार्फत यसलाई कैद गरिरहेको छु।
वाउ,
छ।
कि भाइ, अनि त्यसपछि घुमाएर राख्नु।
पार्किङबाट मैले यो दृश्य हजुरहरूलाई अवलोकन गराइरहेको छु। एकदमै राम्रो। बाहिर गएर पनि म खिच्नेछु केही क्षण।
आयो आयो, कति न्यानो मौसममा आयो आयो।
गाडीबाट ओर्लिँदैछौँ।
डर लागेको थियो, अब त गर्मी।
एकदमै घाम लागेको छ, न्यानो छ, सुन्दर दृश्यहरू छन् वरिपरि। न्यानो घामको न्यानोपन लिँदै अब यो मुक्तिनाथ क्षेत्रमा रहेको पार्किङ स्थल हो। यहाँनिर पार्किङ गरिन्छ गाडीहरू र अब वरिपरि हिमाल देख्न सकिन्छ। अब यहाँबाट हामी लगभग
होइन, त्यस्तो टाढा छैन।
केही छ, कति मिनट लाग्छ योगेन्द्र सर हामीलाई यहाँबाट हिँड्न?
हिँड्नु सक्नु पर्छ सर। आधा घन्टा अरे।
बिस्तारो जान आँट्यो भने 20 मिनट पुगिन्छ।
लगभग 20-25 मिनटको हिँडाइ यात्रापछि हामी मुक्तिनाथ मन्दिर पुग्नेछौँ। एकदम सुन्दर छ। अब हाम्रो पैदल यात्रा हुनेछ यहाँबाट। एकदमै सुन्दर छ दृश्य। सकेसम्म भिडियो मार्फत यो मुक्तिनाथ क्षेत्रको अवलोकन गराउने प्रयत्न गर्ने नै छु, सकेसम्म कति सकिन्छ। अब हामी अघि बढिरहेका छौँ। ढुङ्गाको गाडी देखिँदैछ। साथीहरू अगाडि गएर उभिँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। सकेसम्म सुन्दर दृश्यलाई क्यामेरामा कब्जा गर्ने जमर्को गरिरहनु भएको छ अगाडिका साथीहरूले पनि, र म पनि हजुरहरूलाई यो सुन्दर दृश्यको अवलोकन गराउने प्रयत्न गरिरहेको छु। हेर्नुहोस्, तल गाउँ झारकोट गाउँ यहाँबाट पनि देखिरहेको छ। मैले झारकोट गाउँलाई र पारीको सुन्दर दृश्यलाई ए thank you, मलाई सरले अदुवा दिनुभयो लेख लाग्छ भनेर, र मैले त्यो अदुवा ग्रहण गर्दैछु र हजुरहरूलाई सुन्दर दृश्य पनि देखाइरहेको छु। एकदमै सुन्दर सुन्दर दृश्य। यहाँनिर यो तुसारोले यसरी जमेको छ, पानीहरू आइस बनेको छ। यहाँ हामी बिस्तारै बिस्तारै जान्छौँ। लगभग आधी घन्टाको समय हामीले पैदल यात्राको लागि खर्चनुपर्छ होला। भिडियो बनाउन गाह्रो पर्ला जस्तो छ, मुखबाट सास फेर्नु हुँदैन, हाई अल्टिच्युडको प्रब्लम हुनसक्छ मुखबाट सास फेर्दाखेरि। त्यसैले गर्दा म हजुरहरूलाई भिडियो अवलोकन गराउँछु। बोल्न चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। के हो सर यो? के टिप्नु भएको? ढुङ्गा?
मुक्तिनाथको घरमा लगेर राख्यौँ भने सधैँ आशीर्वाद पाइराख्नु। मेरो ढुङ्गाको उयो राखेकै छु कि, त्यही भएर। ए हजुर, मन्दिर चाहिँ कुन हो? उहाँ पर यता।
Hello everyone, good morning. Welcome back my YouTube channel. आज मैले सुती सुती नै भिडियो स्टार्टिङ गरेको छु, किनभनेदेखि एकदमै जाडो छ हैन, म चाहिँ उठेको पनि छुइनँ। अनि त्यही भएर यहीँबाट भिडियो स्टार्ट गरेको नि। योभन्दा अगाडि देखाएको क्लिपहरू चाहिँ बाबा चाहिँ मुस्ताङ घुम्न जानुभएको थियो अनि त्यतिखेर बनाउनु भएको भिडियो रहेछ। अनि बाबाले के भन्छ, म मुस्ताङ घुम्न गएको बेलामा बनाएको भिडियो पनि जोइन गरेर हाल्दैन भन्नुभयो। अनि त्यही भएर चाहिँ त्यो भिडियो पनि मैले राखिदिएको, किनभने मेमोरी पनि हुन्छ भनेर त्यो भिडियो अगाडि राखिदिएको छु। अनि यहाँबाट यता चाहिँ आजको भिडियो स्टार्ट हुन्छ। अनि आजको भिडियो चाहिँ स्पेसल्ली प्रतीक्षाको चाहिँ आज बर्थडे छ, सो त्यसको लागि यो भिडियो स्टार्ट भएको हो, प्रतीक्षाको बर्थडे। अनि मैले चाहिँ त्यसलाई अहिलेसम्म बर्थडे विस पनि गरेको छैन होइन, अब उठेर गएर चाहिँ बर्थडे विस गर्छु, त्यही भएर सुती सुती यो भिडियो स्टार्ट गरेको। त्यो अब चाहिँ बर्थडे विस गर्न जाउँ है त। ए हो, happy birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday dear Pratiksha Deuja. Happy birthday to you.
Thank you, thank you. ला म त भर्खर उठेको त,
के भर्खर त उठ्यो।
भर्खर उठेको
अनि ऊ चाहिँ एकदम अब आज thank you thank you भन्नमा व्यस्त छ मोबाइलमा। यहाँ बाबाले पनि हालिदिनु भएछ, अरू को कोले हाल्यो? कसैले छैन, कसैले छैन।
छ मेरो बेस्ट फ्रेन्ड
आयुषले अनि अरू
त्यति। अब त हाल न त, मेरो अरू साथी छैन नि त।
त्यति हो, साथी नै छैन नि तेरो।
म अरूको पनि पोस्ट गर्दिनँ, मेरो पनि पोस्ट गर्दिनँ।
म त आज पुरा व्यस्त भएछु, सबैजनाले कमेन्टैभरि बर्थडे बर्थडे सबैजनाले पोस्ट गरेछन्। अनि मोबाइल हेरेको हेरै रहेछु भनेको त उठेर यहाँ भात सब्जी पका, यहाँ खाम, भात सब्जी पकाइ छिटो।
अब गएर त हाल न, ल्याङ नगरिकन छिटो बर्थडे पोस्ट
आज तेरो बर्थडे होइन, के खुवाउने विचार छ? बर्थडेमा त स्पेसल पो हुनुपर्छ त।
होला।
धेरै दिन पछाडि भिडियो पनि स्टार्ट भएको छ, अनि प्लस हाम्रो मम्मी पनि धेरै दिन पछि आउँदै हुनुहुन्छ भिडियोमा।
फोटो भिडियो
ओइ बर्थडेको दिन कुटाइ खाइ, बर्थडेको दिन कुटाइ खाइ, बर्थडेको दिन पनि कुटौ, ह्याप्पी बर्थडे नभनिकन कुटेर गयो।
अब तल बस्नु त्यो बेउरा यसको बेउरा त सकिएको कहाँ
ओइ भाइ, बर्थडेको दिन किन कुटेको हेर रुई।
अन्त हौ अहिले रु रु नभन, तेरो बेउरा नसक्नु।
के गर्नु गाइज, हाम्रो घरमा यस्तै हुन्छ।
अनि बर्थडे मनाइदिए बहिनीको आज बहिनीलाई केकहरू ल्याएर।
के मनाइदिनु बर्थडे? अँ जहिले जहिले सबैको बर्थडेमा केक ल्याएर साध्य हुन्छ है क्या?
उसको त कहिले गरेको छैन त, अब यसै पालि अस्ट्रेलिया गयो भने त,
सबैको कहिले गरेको थिएन र त, गरेको त सबै कहिले नगरेर गरेको।
अस्ट्रेलिया गयो भने
अस्ति
होइन, केक लिएर आउनु न।
के बिग्रिँदैन हो त, कति सामान
बिग्रिन्छ, बिग्रिँदैन, यसलाई मजाले ह्यान्डल गरेर लिएर आउनु नि।
यसोमा एउटा बाबा तपाईँ म भएको फोटो थियो, त्यो फोटो
अनि
थोरै सामान छैन, हाल्यो हुनुपर्ने। अनि केक पनि चारो ल्याउनु पाउँछ।
एउटा फोटो थियो मम्मी मेरो बाबाको।
फेसबुकमा फोटो हाल्नु आँटेको
अँ हाल्नु पऱ्यो नि अब, बल्ल बल्ल आएको बर्थडे के गर्नु रक्छ।
नबोलाउनु कि नबोलाउनु भने
कसलाई
धो यसो गर्छौ कि अनि बाधा अर्चना आउँछ क्या, नबोलाउनु नबोलाउनु नबोलाउनु।
कसो गरेँ हौ मैले?
कसलाई हौ,
मैले भने त्यस्तो त भनिनँ नि त, अगाडि त मैले पनि बाहुन खोजेको अनि भरे भेटेन त नि।
के को लागि बाहुन चाहिँ?
Happy birthday to you.
को लागि
त्यो अष्टचिरञ्जीवी पाठ पठाइदिनु पऱ्यो भनेको थियो,
अनि मलाई त हिजो त्यही भनेर बोलाएको थियो त, अनि यहाँ पूजा पनि हुन्छ अरे आइज भनेर।
कहीँ भेटिएन गुरुबाहरू।
अब
गुरुबाहरू नभेटेरै नलगाएको।
आज मास।
अनि 15 दिनको बुकिङ हुँदो रहेछ,
अनि तँलाई चाहिँ किन बोलाएको भने नि बिरयानी पकाउन बोलाएको अरे, बिरयानी पकाउन।
के गर्न?
त्यस्तै थियो होला नि म जन्मेको दिन पनि।
थिएन नि टन्टालापुर घाम। 2 बजी पो जन्मेको, जन्मेकै छैन सही, 2 बजी हो त,
लु अब 2 बजी केकहरू सबै ठिक्क पार नि, जन्मिने बित्तिकै फुत्त निस्किन्छु म।
ठिक्क टाइम छ नि।
केक काट्नलाई
तँलाई त्यो के अरे ढाकीबाट निकालौँ न,
ढाकेर छोपेर।
के पो भन्छ नि,
कृष्ण जन्माए जस्तो क्या।
कृष्णको लय लालको जय। ह्याप्पी बर्थडे टु you कान्छी छोरी।
Thank you mummy. बाबाले
आज पूजा भाँडाहरू माझ, यसो एउटा टिका सिकाहरू लगाऊ न हौ।
ट्याग फ्रेन्ड प्रतीक्षा देउजा।
टिका त बर्थडे केक काट्ने भए पो टिका लाउनु।
यसले चाहिँ नि यहाँनिर मेरो बर्थडे मनाइदिन नदिन कि, मलाई त मनाइदिनु पर्छ, म त केक काट्छु।
काट्छ, काट्न अनि ले आफैले आफै काट।
बाट भनेको
पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती अनि हाम्रो आफ्नै होला साँझ बिहान।
केले खै केले खान्छ नि खै केले खान्छ।
बेलुन।
अनि तेरो अहिलेको खोइ?
फुटो।
ए तँ चाहिँ फुटाएको फुटाइ गर्ने अनि तँलाई मेरो पनि चाहिने? उज्जा के गर अरे कुखुराले?
तपाईँहरूको कुखुरा।
यता हेरेर भन्न।
तपाईँहरूको कुखुरालाई हाम्रो कुखुरा बाँध्दैछ अघि।
राम्रो बाजोस्। दिन्न है बहिनी म त। ए उसको चाहिँ सबै फुटाउँछु अनि मलाई पनि माग्छ। अघिको तेरो मैले मागेँ, तेरो मैले मागेँ, मागेँ कि मागिनँ चाहिँ भन्न त। तेरो मैले मागेँ कि मागिनँ?
तपाईँको लेखेको, मेरो चाहिँ लेखेकै छैन।
तेरो चाहिँ मैले मागेँ कि मागिनँ त?
माग्नु भएन।
अनि
मलाई पनि बेलुन चाहियो। अब नभए किन्छु नि। फुटो नि।
तैँले फुटाइदिस् मेरो।
होइन।
हो तैँले फुटाइदिस्।
होइन।
यहाँ आएर भन् त के अरे? अरे के अरे?
बाउन म चाहिँ बाख्रालाई घाँस दिन्न।
किन? नक्कली। अब चाहिँ बेलुका हुन लागिसक्यो होइन, बेलुकाको 4 बजेको छ अहिले चाहिँ। अनि बाबाहरू चाहिँ अब सामानहरू लिन जानुभएको छ, बाबा र बहिनी दुईजनै गएका छन् होइन। अब म चाहिँ यहाँनिर घरमा खाना बनाउन लागेको, मम्मी चाहिँ बाहिर पसलमा पनि बस्नु पऱ्यो। अनि म चाहिँ खाना बनाउन लागेको अब चाहिँ। अनि अब हेरौँ के के बन्छ, I don't know. डेकोरेसनहरू पनि केही गरेको छैनौँ किनभनेदेखि अहिलेसम्म त्यस्तो के गर्ने भन्ने कुरै भएको छैन होइन। अब म खानाहरू बनाउँछु होइन, आज चाहिँ सबैजनालाई खाना बनाउने भन्नुभएको छ, त्यो भएर त्यही अनुसार म चाहिँ अब बनाउनतिर लाग्छु। सो हेरौँ अब के के बन्छ, के के हुन्छ। रेडी हुँदै होइसिन्छ बर्थडे गर्ल। अनि यो चाहिँ अञ्चल, अनि यहाँ चाहिँ जिल्ला चाहिँ लुकिरहेको छ यहाँ तल। अनि यो चाहिँ हाम्रो डेकोरेसन। ओ यहाँ चुटियो भनेदेखि कुटा खान्छस् त्यहाँभित्रभित्र हिँड्ने भएर। ऊ के भयो कि यो? अनि यो चाहिँ हाम्रो आजको डेकोरेसन चाहिँ यस्तो छ होइन। ओइ ल यहाँ झिलिमिली पनि ल्याएर लगाएको भए हुन्थ्यो त। प्रतीक्षा उति बाहिर छ। अनि यहाँ अब हाम्रो अलिकति यहाँ झिलिमिली लगाउँछौँ। अनि यसलाई अलिकति यता कुर्सी टेबल तानेर अलिकति छोड्दै। अनि यो चाहिँ हाम्रो भान्टा भुन्टीहरू हो, बुढाबुढीहरू। आम्मामामा। लु भयो, लु जाऊ भयो। पुलाउमा चाहिँ देखा मलाई।
आहा, साह्रै राम्रो पुलाउ बनाउनु भएको रहेछ।
हामी चाहिँ धेरैजनाको परिवार छौँ, त्यही भएर सबैजनालाई पकाउँदाखेरि चाहिँ धेरैचोटि नै पकाउनु पर्ने हुन्छ। Thank you. अब हाम्रो यता अलिकति हजुर पानी निक्लिन्छ नि त छोपेपछि, अब सुक्नुपर्छ त्यो पानी। अह अहिले हाल्ने होइन, अँ त्यो सुक्नुपर्छ अब।
हेर्नु न, बल्ल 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 आगो बाल्दा बाल्दा गरेर सुकायो।
यहाँ चाहिँ हाम्रो भाउजूले मासु पकाउँदै हुनुहुन्छ।
ब्राइटनेस दिएर भएको।
ल यस्तो दामी मासु पाक्दैछ यहाँनिर, हेर्दै खाउँ खाउँ लाग्दो मासु होइन भाउजू? ल त लागिन् चियाको
चिया खानु पर्यो अलिकति गाइस। अब जाडो भएर नि हौ, के को ब्ल्याङ्केट तेरो बाजे ओढ्ने नि?
यो चाहिँ के ओढेको? यो ब्ल्याङ्केटै ओढेर आउनुभयो कि अब सिरकै ओढेर? सिरकै ओढेर आउनु भएछ, ब्ल्याङ्केट स्ल्याङ्केट।
चिया पकाएर यसो भदैनीहरूको बिजी छ, अब आफै पकाएर खानु पर्यो।
ओके, दुध छँदैछ टन्नै। ल आफ्नो बर्थडेमा आफैले गर्नुपर्छ भनेर उहाँले हो, अरू कसैले गर्नेवाला छैन यहाँनिर, हो कि होइन भन्दै त?
हो त।
आफूले गर्ने अनि बोलाउने होइन।
अब त्यस्तै गर्नु पर्यो नि, नगर्ने।
आज हाम्रो मम्मीलाई आनन्द भएको छ, पुरा हात बाँधेर बस्नुभएको छ, पुरा हात बाँधेर पुरा उपर खुट्टी लगाइवरी बस्नुभएको छ आनन्दले साइड लागेर जे गर गर भन्ने भएर होइन।
अब फेरि यहाँ आवाज आओस् मात्रै त।
अँ भयो।
देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ, तेरो टाउको देख्न सक्नुहुन्छ।
3 मिनट सक्यो है र।
खोइ बालिहाल्नु है, हातमा करेन्ट लागोस् मान्छेहरूको। अचम्म सबैको पानी।
मैले भिडियो गरेको मैले माने।
आँचल पक्री त यसले त के गरेर भिडियो गर्दैछ नि, कुटाइ खाने गरेर।
तेरो क्यामेरामा चाहिँ मुस्कान हुनुपर्ने खतरा गरेर।
के भयो?
दुलो परेको छ, के गरेको? लाइटले हेरेको कि भिडियो
गरेको?
करेन्ट लागेको है यो चाहिँ, अघि दुलै पऱ्यो हात।
झन्डै मरे, अहिले दुख्न थाल्यो। अघि त केही भएको थिएन, अहिले चाहिँ अलिक दुख्न थाल्यो। झन्डै मरे करेन्ट लागेर एकैछिनमा।
झन्डै बेहोस हुनुभयो।
लु बस उता तिमीहरू सबैजना लाइन केक खानलाई।
म अगाडि।
म चाहिँ यहाँ।
भिडियो स्टार्ट गरेको।
यो चाहिँ के हो? ए यो यहाँ लाउने होला।
होइन,
बाबा चाहिँ
त्यसकै कागज हौ।
छैन।
ल्याइन मैले।
ए तैँले आफैले सरप्राइज दिनु।
यताबाट
कपाल निकाल्न।
फेरि अर्कीले कपाल निकाल्नु भन्छ यसलाई फेरि।
अह, केक त कसैले अनुहारमा लाउँदैन।
यो चाहिँ मैले
केक होइन।
Happy birthday to you. Happy birthday dear Pratiksha दिदी।
अब त्यता अरूलाई पनि।
बाबाको हातले हुँदैन फोटो जति चाहिँ।
म चाहिँ यस्तोबाट जोगिन्छु।
कसलाई पर्यो?
सक्यो है गाइस।
ल ल भयो।
तिमी जस्तो अनुहारमा हालिनँ मैले। यो गाइस होइन, हाम्रो आन्टीको बर्थडे हो। सक्यो।
Happy birthday to you.
अलि उयो नै भएको छैन ज्ञानी। यो हेर न, आफ्नै अनुहारतिर
सबै स्प्रे स्प्रे भएछ।
यसको बर्थडे कहिले हो यो प्रार्थनाको?
खै टिका लगाइदे।
जेठमा।
यो कहाँ यहाँ दलेको?
अब आउँछ नि जेठमा।
यो बिरको लगाओ।
ओइ न।
जेठ आउँदैन नि, अब गइहाल्यो।
खै आशीर्वाद।
यसले आफ्नो पहिले उयो नै गरी क्या, केक सेक दिइन यसले।
एकदम ज्ञान बुद्धि पुरा कदम कदममा सफलता मिलोस्, हाँके ताकेका कामहरू पुरा हुन्।
दसैँको जति लाउनु पर्दैन।
भयो भयो।
लगाइदिनु पर्छ नि।
अब निधारै ढाकिदिनु।
ए जति
अलिक माथिबाट चाहिँ गर्दैन, यता अरूलाई हो, मेरो होइन। किन भयो अब यो तपाईँ खानु।
यस्तो हुन्छ कि कस्तो हुन्छ नि, प्रतीक्षा आन्टीको बर्थडेमा नआउनु आऊ भने प्रतीक्षा आन्टीको बर्थडे, नआऊ भने केक चुक्ला भन्ने डर होइन, त्यस्तो भयो मलाई अहिले।
ठुलो ठुलो नाम कमाउनु, प्रगति गर्नु हाम्रो प्रतीक्षा। आहा भन्दा हामीलाई पनि ट्याक्कसँगले होइन सान
त्यही त, आँटेको सबै कामहरू पुरा हुँदै जाओस्, मनोकामनाहरू पुरा हुँदै जाओस्।
धेरै जाओस् आशीर्वाद चाहिँ अब तैँले भने भन्दा साह्रै धेर छ, पैसा पनि पर्समा जति छ आज सबै दिन्छु तँलाई। खोइ ए 100 रुपियाँ ल, अरू खोजेर लैजाइ,
एक रुपियाँ छैन।
अरू खोजेर लैजा अरे क्या, पर्स पनि राखिदियो अरे, जानु न खोजेर लैजा भनेर।
भयो जति सबै दिन्छु।
भए जति सबै दिएको अरे।
आजको भिडियो चाहिँ त्यही नै भयो होइन। अनि अब भिडियोमा धेरै कुराहरू भयो। हामीले बर्थडे पनि राम्रैसँगले सेलिब्रेसन गऱ्यौँ, तर बर्थडे सेलिब्रेसन गर्ने क्रममा चाहिँ मबाट थोरै गल्ती भयो अनि त्यसको परिणाम अब मलाई करेन्ट लाग्यो होइन। हजुरहरूले देखि नै हाल्नुभयो, करेन्ट लाग्यो। सानोभन्दा सानो केयरलेसबाट पनि ठुलै दुर्घटना हुनसक्छ भन्ने कुरा चाहिँ थाहा भयो होइन। त्यो चाहिँ सबैजनालाई नै थाहा भयो होला सायद। त्यही भएर चाहिँ यस्तो इलेक्ट्रिक सामानहरूसँग चाहिँ अलिकति केयरलेस नगरिकन युज गर्नुपर्छ होइन। प्रोपरली हेरेर मात्र युज गर्नुपर्छ। मलाई थाहा भएन त्यहाँ तार चुट्टिएको रहेछ बिचमा भनेर, मलाई थाहै थिएन। मैले गर्दाखेरि पनि त्यस्तो यादै नगरिकन गरिराखेको थिएँ। थोरै मेरो कमजोरीले गर्दाखेरि झन्डै मेरो आज ज्यान पनि गयो। तार मल्टिप्लगबाट छुटेछ अनि त्यस पछाडि बाँचेँ म होइन। अनि यहाँनिर घाउ पनि देख्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ टाँसियो तार, अनि तार टाँसिसकेपछि चाहिँ मलाई तान्यो क्या, अनि त्यही भएर चाहिँ अलिक धेरै नै लाग्यो सक। अनि सबैजनाले खाना पनि खायौँ। अनि त्यस पछाडि सबै कामहरू सकेर म चाहिँ अब सुत्न लागेको। अपलोड गर्छु केही समयपछि यो भिडियो आउँछ हजुरहरूमा, त्यस पछाडि हेरिदिनु होला। अनि हजुरहरूलाई मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि हजुरहरूको मनमा के लागेको छ त्यो पनि भनिदिनु होला कमेन्टमा। के ओकेजनहरू केही भइहाल्यो भनेदेखि म भिडियो बनाउने कोसिस गरि नै रहेको छु र बनाइ पनि रहेको छु। अनि हाम्रो बाबा मुक्तिनाथ घुम्न जानुभएको थियो, मुक्तिनाथ मन्दिरको दर्शन गर्न जानुभएको थियो। अगाडिको क्लिपमा आइसकिसक्यो। अब चाँडै नै अर्को भिडियो पनि लिएर आउँछु, त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। Bye bye. अनि फेरि पनि कोभिड-19 को सङ्क्रमण बढिसकेको छ, हजुरहरू सबैमाझ त्यो कुरा थाहा छँदैछ। त्यसैले धेरैभन्दा धेरै सेफ रहने कोसिस गर्नुहोला र बाहिर निस्किँदाखेरि मास्क, सेनिटाइजरको प्रयोग गर्न नभुल्नुहोला। Bye bye. Bye bye, love you all. Thank you for watching.